यही हो, यस्तै भन्नुभएको? ओहो ल
कति त ल्याइछौ?
ल्याइदिइहाल्छु नि म अनि बजुहरूलाई।
भोलि बेलुका म आउँछु।
अँ ल मट्टी, ल मट्टी म ऐना ल्याइदिने भयो।
लु मोटीसम्म म पैसा लिएर आउँछु। मलाई ऐना ल्याइदिने।
अँ ऐना ल्याइदिने।
ए भाइ च्याङ्बा भाइ च्याङ्बा,
ल हुन्छ, म ल्याइदिन्छु, म ल्याउँछु बजु, म ल्याउँछु के।
मैले ल्याइदिएँ बाबा। नाति नाति साहेब, म बेलुका आउँछु ल।
हुन्छ, पैसा पर्दैन कि, म किनिदिन्छु के ऐना भोलि।
ल तेरो भरो बुढी कराउँछन्, बुढी छ भने के गर्नु?
कराउँदैन, रिसाउँदैन। राम्री रहेछ बाजु,
खटे खटे खटे।
मलको छ नि।
हेर्नु हेर्नु।
ओहो, अलिकति म होचो रहेछु, यसो गरे त हुन्छ। माग्छ कति रक्सी खान्छ भनेर त धेरै खान्छ भन्छ, सी थोरै खान्छ, खाँदैन भन्छ।
त्यस्तो बोलेकै छैन हामी।
हो र,
हजुर के भनिदिनु, खानुहुन्न भनिदिनु?
म खान्न नाति।
ए अर्को पनि छैन, यो पनि राख्ने?
को यो लैजा, यो राख।
हँ
यो कतिको?
जतिको भयो भने कुन चाहिँ राख्ने, दुइटामा एउटा ठुलै राख्नु।
यसो कतिको जिउ लागे, कतिको बलियो भयो भनेर ऐना यता हेर ऐना, यता हेर छैन।
अँ हेर्नु पऱ्यो नि त। अँ अँ
खै ल्याउ न 150 रुपियाँ। बोरा उचालेर हाले परान दिएर ल्याएको छ। हो र, 50 रुपियाँको चाहिँ नदिई खुवाइदिइहाल।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ युट्युब च्यानल फेरि म ब्याक भइसकेको छु। अगाडिको थोरै क्लिप हेरेर हजुरहरूले थाहा पाइसक्नु भएको छ भिडियो कुन विषयमा बनेको छ भनेर होइन। सो यस्तै हो गाइस, आमा हुनु त आमा शब्द यति मिठो यति प्यारो शब्द हो नि होइन। हाम्रो आमाहरूलाई चाहिँ जुन खुसी दिनको लागि धेरै कुराहरू गरिराख्नु पर्दैन क्या। सो एउटा सानो कुराले पनि खुसी बनाउन सकिन्छ क्या। अनि कस्तो हुन्छ भनेदेखि फेरि यो अलिक बुढाबुढी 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 हुँदै गएपछि अलिकति केटाकेटीपन आउँछ क्या। धेरै बुढेसकाल लागिसकेपछि भनौँ न, अलिक बुढेसकाल लाग्दै गएपछि केटाकेटीपन आउँदै जान्छ। अनि सो केटाकेटी सानै कुरामा खुसी हुन्छ, सानै कुरामा रिसाउँछ नि, त्यस्तै हुन्छ क्या। बुढाबुढी भइसकेपछि पनि एउटा सानो कुराले पनि धेरै खुसी हुन्छ, फेरि एउटै सानो कुराले छाट्टै रिसाउने टाइपको हुन्छ क्या। त्यो भन्दाखेरि केटाकेटीपन हुन्छ क्या अलिक बुढाबुढी हुँदै गएपछि। सो त्यस्तै हो। अनि आजको भिडियोमा चाहिँ होइन यस्तै भयो। म हालौँ कि नहालौँ भइरहेको थियो भिडियो होइन, त्यही पनि एउटा सम्झनाको लागि पछि यसो हेर्दाखेरि यस्तो थियो हे हाम्रो गाउँमा भन्ने एउटा सम्झनाको लागि मात्रै म यो भिडियो राख्दैछु। सो गाइज हामी अब लगभग लगभग 21,000 खै त पुग्ने पुग्ने लागेका थियौँ है गाइज। कति अड्के अड्के छ सब्सक्राइबरहरू, एकदम लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गरेर चाहिँ 21,000को राउन्ड रनिङमा जानुपर्ने भएको छ हामी होइन। सो भिडियो के कस्तो लाग्दैछ हजुरहरूलाई होइन, यसो कमेन्टतिर प्रतिक्रिया जनाउँदै गर्नु होला। सो भन्ने आजको लागि चाहिँ यो भिडियो स्वीकार्नुहोस् भन्दै यो भिडियो सरासर अगाडि बढाउँ।
यहाँ भएछ,
आँखा अलिक कमजोर देख्न थाल्नुभयो क्यार। अब बुढेसकाल लाग्यो नि त भाउजू, अलिअलि आँखा कमजोर त भइहाल्छ नि। कहाँ पहिले जस्तो तेज देखिन्छ त, देखिँदैन नि।
म के पनि गर्दिनँ। बोल त कैला छोरा, हाम्रो माइला छोरासँग बोल्दा तिमीहरू बोलिदिइरहेको छौ त होइन?
अहिले बोल्नुपर्छ।
बोलिरहेको छौ र हुँदैन?
हजुर
कैला छोरा माइला छोरासँग त बोल्दा बोल नि, हो र?
अहिले त बोलेको छैन। हजुर
अनि यहाँ आउँछ, तेरोमा आउँछ, कति रक्सी खान्छ भनेर त धेरै खान्छ भन्छ, सी थोरै खान्छ, खाँदैन भन्छ।
त्यस्तो बोलेकै छैन हामी।
हो र,
हजुर के भनिदिनु, खानुहुन्न भनिदिनु?
म खान्न नाति,
ए
किन खानु? मलाई मार्छ नि त।
ए हुन्छ, खानुहुन्छ भनिदिनु कि खानुहुन्न भनिदिनु सोध्नुभयो भने?
म त साँच्चै कुरा है,
हजुर
आँखा चिरिमिरी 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 देख्छु।
अब बुढेसकाल लाग्यो नि त भाउजू, बुढेसकाल लागेपछि अब त्यस्तै हुन्छ नि।
कति बेला आएको ल।
अँ
एउटा ऐना छैन, ऐना
होइन भाउजू, छैन भाउजू।
मेरो ऐना हिजो खै न अङ्कलले फ्याँकिदियो न डोमिनीले त आउँदैन थिए। मलाई यसो ऐना हेर्थेँ त्यो बजार
ए म बजार गएँ भने म बजार गएँ भने ऐना किनिदिन्छु, ऐना झारिदिन्छु।
पठाउने भने ऐना राम्रो छ क्या ऐना। म मातेको होइन के, म मातेको होइन के,
हो हो, म झारिदिन्छु म ऐना।
म मातेर हिँड्दिनँ म।
बजार गएँ भने म ऐना झारिदिन्छु। बजार गएँ भने म ऐना झारिदिन्छु भनेको के।
कसले जाने?
बजार गएँ भने
आज बुहारीको अब तँले झारिदिन्छ।
न?
होइन अङ्कल भन्छ मैले फालेकै छैन भन्यो।
हजुर।
होइन अङ्कल भन्छ फाटे मैले फालेको छैन भन्छन्। डमीहरू त्यहाँ आउँदैनन्, मेरो ऐना एक वर्ष भएको ऐना फालिदियो।
ए कता बा, त्यतै कता होला, त्यतै कता होला?
यसो हेर्थेँ कि छैन, हेरिसकेको मैले।
खोइसक्नु भएको?
यसो तँ बजार जान्छस् त बजारको को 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 ऐनाको लागि त गर्छस्?
म गएको बेलामा लिएर झर्छु नि।
म यहाँ बसिरहेको छु, के गर्छस् त?
बजार गएको बेलामा के गएको बेलामा, आज होइन भोलि पर्सि बजार दिक्तेल गएको बेलामा
यहाँ टोका लुकेर बजार जाने हो त।
हो।
तेरो गाडी हेरेर पो त ए कतिवटा गाडी हिँड्छ भनेर के?
ए यहाँ बिहान बेलुका मात्रै हिँड्छ, दिउँसो त हिँड्दैन।
अस्ति 5वटा हिँडेको, 5वटा हिँडेको। किन बसिराख्नु? अङ्कलको काम छैन, जेठा अङ्कलको काम छैन अहिले।
हो।
यसो ऐना हेर्ने बानी थियो,
ऐनै हरायो।
बिकेरो छ भने के मैले भनेको, मैले
ए यहाँ त छैन बाजु।
भोलि जानिन्छ त, भोलि लाग्यो नाति, मलाई त यसो हेर्नुपर्छ।
म भोलि दिक्तेल गयो भने झारिदिन्छु। ल
म तँलाई भोलि पछि पैसा दिन्छु ल, भोलि लाने।
हुन्छ, म भोलि हुन्छ, म भोलि भोलि झारिदिन्छु म।
मलाई त्यो गोलोले त्यो हरियो छ नि त, हरियो, त्यो हरियो ल्याइदिनु मलाई।
हुन्छ।
हरियो यसरी टाँस्ने क्या, यहाँ टाँस्ने।
हजुर।
म अब यहाँ अङ्कलको यहाँ गोठमा छ, अङ्कलको गोठमा छु नि त म। हो यसरी हेर्छु, यसरी हेर्थेँ।
झुन्डाउने खालको ल्याइदिनु।
हिजो त युट्युबरले सोध्छु म फालेको थिएन भन्छन्, अनि डमीले सोध्छु हामी फालेको थिएन भन्छन्।
हजुर
म पैसा तँले दिन्छु, मलाई बेच्ने छ त बाजे त, म दिन्छु ल, म दिन्छु ल।
पर्दैन। हुन्छ म मट्टी मट्टी ल मट्टी।
हो म बेलुका आउँछु।
हुन्छ भोलि, आज होइन भोलि ल।
यसो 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 कतिको जिउ लागे, कतिको बलियो भयो है भनेर ऐना यता हेर ऐना, यता हेर छैन।
हेर्नु पर्यो नि त।
अस्ति के म चाहिँ ऊ के अरे दाने के हो ठक्क त्यसको नाउँ पनि के हो म चिनिनँ।
हजुर
मोटेको भाइ के हो त्यसको नाउँ? मोटेको भाइको नाउँ के हो? त्यसको नाउँ चिने ठोक्क अपराधी।
बिर्सिनु भयो?
मोटे भाउको छोरा, मोटे भाउको भाइको नाउँ के गरेको नि? किस्ने, किस्ने हाम्रो बाउनु।
ए हजुर।
ऐना ल्याऊ, ऐना ल्याऊ भन्छ। कान्छी भएसँग ऐना छैन,
छैन।
माइली जेठी भएसँग पनि छैन, कान्छी भएसँग पनि छैन, सानी भएसँग पनि छैन।
छैन।
त्यो ऐना एक वर्ष भएको थियो।
हजुर।
ल म भोलि बेलुका म आउँछु, ल म त्यसो म पैसा लिएर आउँछु।
ल मट्टी, ल मट्टी म ऐना ल्याइदिने भयो।
मलाई ऐना ल्याइदिने।
ऐना ल्याइदिने।
तैँले बोल, तँ नातिले बोलेको नि राम्रो होस् है नि फेरि।
हस्।
आज ऐना छैन, राम्रै कस्तो नराम्रो भइरहेछ मलाई।
ए
मेरो पैसा आउनेछ त्यहाँ, खान्छु नै जाँचो, खान्छु खान्छु मर्छु। मेरो ऋण बेरहरू पनि छैन। खासमा ल्याइदिने नाति,
हुन्छ, म ल्याइदिने भयो ऐना।
बजारले भने ल्याइदिनु है फेरि। अनि
हुन्छ
60 रुपियाँ पर्छ, 60 रुपियाँ पर्छ ऐनालाई।
हुन्छ, म ल्याइदिने भयो ऐना। हुन्छ।
त्यो ऐना एक वर्ष भएको माथि निकालिदिएको। दबिने पनि त्यति आउँदैन। खै कसले लगो लगो, धोइपोले खोज्दा खोज्दा पनि भएन। यसो ऐना यता हेऱ्यो ऐना, यता यता हेऱ्यो ऐना, उता हेऱ्यो छैन भनेको लोग्ने पनि मरिगयो।
हजुर भोलि बेलुका, आज के होइन कि भोलि बेलुका ल।
ऐना ल्याएँ कि अनि तँले अहिले त्यो 50 भन्दैन, 60 भन्छ त्यसलाई, तर 60 नभन्नु, 50मा दिने भए दिनु, नभएदेखि 50मा चलिरहेको भन्नु दोकानेलाई।
हजुर। ए हुन्छ। दोकानेलाई
म त तँलाई म दिन्छु, मैले 50मै ल्याएको त्यो, मैले ल्याइदिनु त बेलुका म आउँछ,
हुन्छ हुन्छ। ए हुन्छ, भोलि बेलुका आउनु न।
भोलि म बेलुका आउँछु।
ल।
कति राम्रो हेरिरहेको छ, काङ्गे पनि छ। मेरो लोग्नेले पनि अब लाउनु आँटेको छ, मेरो छ, तँलाई म पैसै ल्याइदिएन, पैसै म ल्याइदिउँला न। 50मा आउँदैन भने नि, 50मा आउँदैन भने यसरी त्यो यसो रोटी जस्तो हुन्छ नि,
हजुर हजुर
सेतो पनि हुन्छ रोटी जस्तो, हो त्यो ल्याउनु,
हजुर। हुन्छ।
यसो रोटी जस्तो हुन्छ, फल्के रोटी जस्तो, हो त्यो ल्याउनु।
हजुर हजुर। गोलो।
त्यो साथी भन्यो भने त्यसलाई कति भन्छ अब।
हजुर।
यो त्यो त मैले त खातीमा एक वर्ष भएको, अनि मैले निकालिदेऊ भनेर जेठीभाइले निकालिदिएको थियो। अहिले एक वर्षमा कायम भयो, कसले लग्यो ल। तरुनीले पत्याएन गधने जोगी भने नदेऊ न त, तिमीहरूको त्यो बिक्री भएकोमा कोही राख न भन्न, कोही राख्नु, म लान्न, साथी म लाउँदिनँ, 50 लाउने भए दिन लान्छु, नभए लान्न भन्नु।
हुन्छ। हुन्छ।
खालि ऐना हेर्ने बानी गएको थियो, कपाल कोरीपाती गर्यो, बुढाले पनि लाउनु आँट्यो। अब पैसा चलाइरहेको छ होइन, अनि एउटाले 400-500 पैसा चलाइरहेको छ।
अँ अँ हजुर।
अनि एउटा मलाई ऐना चाहिँ मलाई ल्याइदिएन,
हुन्छ।
म त उसको पनि तल उहाँबाट छोरीले पठाइदिने अरे।
हजुर।
अनि मैले एउटा ऐना ल्याइदिएन नाति,
हुन्छ, ल्याइदिन्छु हौ।
म बेलुका आउँछु, म तँले म खुरुक्क म पैसा दिन्छु।
ल, पर्दैन पैसा, म ल्याइदिन्छु क्या, म किनिदिन्छु ऐना, म किनिदिन्छु ऐना, पैसा पर्दैन, पैसा पर्दैन कि म किनिदिन्छु क्या ऐना भोलि।
अनि मैले दिएन ल, तेरो भरे बुढी कराउँछन्, बुढी छ भने के गर्नु?
कराउँदैन, रिसाउँदैन,
रिसाउँदैन होला,
म फकाइहाल्छु नि।
म पैसा दिन्छु भोलि, म यहाँ पैसा आओस् न
पर्दैन, म किनिदिन्छु क्या ऐना, म किनिदिन्छु, नातिले किनिदिन्छ ऐना एउटा,
भोलि, ओले भरे छ भने,
रिसाउँदैन,
बाबा रहेछ भने के गर्नु त
रिसाउँदैन,
भने म पैसा दिन्छु, म बेलुका आउँछु ल।
पर्दैन। हुन्छ भोलि ल।
ऊ अर्काको छोरी, अर्काको छोरीसँग डर लाग्नु म त।
अँ हो, पर पर पर।
हो त्यसो हुन्छ कि मैले ल्याइदिएँ बाबा, नाति नाति साहेब,
ल हुन्छ, म ल्याइदिन्छु, म ल्याउँछु बजु, म ल्याउँछु के।
म बेलुका आउँछु ल।
हुन्छ।
म
अब अलिक सोझो खालको हुनुहुन्छ के, अनि ऐना हरायो अरे, अनि ऐना अब भोलि भरे लेबाङ त भरे नि ल्याइमाग्छु सान्दालाई, भरे अलिक छिटो आएछ भने भरे पनि दिनु पर्ला, नभए भोलितिर दिनुपर्छ ऐना बज्यूलाई। त्यही हो। सो यो भिडियो चाहिँ हालौँ कि नहालौँ भइरहेको छु म होइन। अनि सो जस एउटा पछि एउटा अब इतिहासको लागि एउटा यस्तो थियो है बज्यू भन्ने पनि रहन्छ। सो त्यसको लागि पनि म हाल्नु चाहिँ हाल्छु होला अलिअलि भिडियोहरू बज्यूको होइन। सो अनि ऐना चाहिँ अब आज आइपुग्यो भने भरे लगेर आजै दिन्छु, अनि होइन भनेदेखि अब भोलि अलि बेलैमा लगेर ल्याइमाग्नु चाहिँ ल्याइमाग्छु मैले सानो दाइलाई, ल्याइदेऊ है पसेर भनेको छु कि। अनि हुन्छ भनेको छ, अनि अब लगेर दिनु पर्ला। आयो भरे छिटो आइपुग्यो भने भरे पनि दिन्छु होइन, अनि नभएदेखि भोलि लगेर दिन्छु, त्यही हुन्छ। आज त हाम्रो जेठा राई र जेठरानी पनि झरिरहेको रहेछन्,
कहाँ हिँड्छ
स्कुलतिर हिँडेको।
ऐना बोकेर कहाँ हिँडेको भन्छ त मलाई, ऐना लग्दै लग्दै
इ मैले झारिदिन्छु भनेको थिएँ, मट्टी कसम खुवाएर हिँडेको छ बिहान। अनि मलाई मट्टी कसम खुवाएर बुढी मामाले के को
यहाँ आएर मैले ऐना हेर्नु पाइनँ, म मोटाएँ कि घटेँ छैन ऐना, कसले लग्यो मेरो ऐना?
कान्छी बज्यूको रहेछ, सान्दालाई झारीमा आएको थियो, झारी माग्नु चाहिँ एउटा लिएर झर झर भनेर। अँ केटै हो, लाउनु लाउनु दामी देख्छ त हो।
केटा।
ए आन्टी भन्छ त थोक्का थोक्का, त्यसले मेरो प्रेसर बढाइछ भनेको।
त्यसले त वाक्कै लाउँथ्यो त अनि।
अँ अनि राँगा हानिदिनु पऱ्यो नि त गएर होइन, प्रेसर बढेर।
एका काका पिर नमान्नु न, झन् प्रेसर बढ्छ भन्छु। बिचरा अलिअलि पिर लाग्थ्यो क्या र।
कडा कडा गर्छ त अनि। आफ्नो त प्रेसर बढिरहेछ, कडा गर्छ।
तैँले मेरो प्रेसर बढाइछ होइन, रागालाई मरा
कुकुरले फेरि पिठे पिठेको चारो खाँदैन,
कुटेको कुटेको होइन,
कुट्नु त होइन, थुक्दिएको थुक्दिएकै।
प्रेसर बढेको बढेको छ त अनि।
पछि त कति कुट्यो नि, पछि त कति कुट्यो नि।
तैँले नै हो मेरो प्रेसर बढाएको भने।
टोट्दिएको हो, टोट्दिएको बुढा मान्छे
मैले त यहाँ हाँसेको होइन।
टोकी त हलिँदै नहलिने त भुँडीमा
पाल्यो। ए जाऊ जाऊ मार मार त्यसलाई भन्ने बित्तिकै कान्छो बाजुको आदेश आउने बित्तिकै कान्छो बाजु गएर दिइहाल्ने नि त फेरि।
बिहान बिहान राति अलिक छिटो उठेर बत्ती बाल्ने नहुने, कराएको कराएकै।
ठोक्नै नहुने।
ए कसले उतेर त्यसलाई गएर देऊ देऊ भनेपछि कसले हराएर गएर दिइहाल्ने अरे नि त फेरि।
अस्ति त्यसले घाँस ल्याए, वहीँ गएको थिएँ। एकान्छ चाहिँ घाँस छैन क्या, ल्याएर लगाइदिए लगाइदिए, यसले झाऱ्यो कि अस्ति उहाँ त कराएको त्यसै नि कराउनु
एक मुठा जानुभएको नि।
त्यो त्यस्तै रहेछ, त्यो रहेछ,
त्यो त्यसै कराएको के,
अर्ने ल्याएछ, घाँसै ल्यायो भने पनि चुप लाग्यो।
एक रात त पुग्यो त, यत्रो ठुलो ल्याइदिएको थियो।
अँ ल्याएर लगाइदिए लगाइदिए, झन् राखेको थियो त्यो करा करा गर्ने।
त्यो त्यसको व्यवस्थै त्यस्तो रहेछ।
म सुनिरहेको थिएँ, यसले आज अर्ने घाँस ल्याएछ।
व्यवस्थै त्यस्तो के, कम्ती झकिने। एक दिन त म त हाँसिन्जेल भएको त्यो कराएको सुनेर त। कराएको कराएको त्यो काकाले नि घाँस लगाइदिएर गोठाला जानुभयो, एकछिनपछि त
अँ
घाँस खाँदा खाँदै पनि कराउने क्या, न्याङ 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 गर्ने।
देख्नै नहुने।
कराउने त्यो त
राम्रो राम्रो घरियाल त कति लामो हान्ने त्यसले त,
घाँसै उसिट्याउने उसिट्याए
कराएर दिक्क दिक्क।
त्यो धुमा लाउँदिने हौ त्यसले त।
तुदु।
उहाँ गरेपछि त नि
ए
अब सबै बस्नु त कराउँदैन भनेर।
के चाहिँ भयो त, हाम्रो अहिले पाठा छ तल, मऱ्यो क्या मऱ्यो क्या भनेर
अँ त्यो बौला फेरि।
मऱ्यो के भनेर कुदेर झरेर चुप लागेर बसिरहेको नि के।
पक्कै चिउरा ल्याउनु सक्छ,
चिउरा ल्यायो होला।
पैसा दिनु पर्थ्यो सानोलाई पनि चारो।
झर न झर, ओ सान्दै झर न यता,
चिउरा हिजो हाम्रो 1 किलो पठाइदिएको थिएँ, डाँडहरूको पठाएर झरेछ,
यहाँ गफ जाँदैछ, गफ हान्न आऊ एकछिन यार।
किन
नथाहा पाएर डाँडाहरूको कसलाई पो दिइ पठाएको छु, ला भयो म झारिदिन्छु भन्थ्यो।
ए पैसा पर्छ त त्यसले त।
त्यही त
त्यसो बौलाएर
ए कसले गएर त्यसलाई ड्याम लाउ लौ भन्ने त्यो कसले
एक दिन के वाक्क लाग्यो दिनभरि घरमा उ गरेको धन्दा
गएर ड्याम पारिहाल्ने अरे नि त।
गएर ए त्यो गएर एक दुई ड्याम देऊ र त्यो पाडाले भनेको त गयो त हान्दैछु। कति झ्याप्प हान्नु
मर्ने बेला त्यसले पनि सुक्खा पाएर चाहिँ मरेन।
आइया
दिएको खोले दिएको दिनै दिन बिराई बिराई घाँस राम्रै त्यसको मुखमा कोच्या कोच्याकै।
तर त्यसको मासु खोसाखोस भयो क्या फेरि, काँटे मासु नपुगेर। अनि
कति हजार आएको
अनि त्यो समय केमा ल्याएको थियो?
के
म त उभै बसेको छ भनेर त।
होइन नि, म त अहिले झरेको नि त फेरि भर्खर यहाँनिर काम परेर
कोही नि
हो अहिले झरेको।
अहिले आएको, अब फेरि हिँड्नु लाग्यो। कुकुर बिरामी भएर औषधि लिएर आएको नि, अस्तिकोले काम दिएन नि त, म भेटनेरी गरेर ल्याएँ फेरि आज।
माथि नि
बस्नु
माल ल्यायो,
हेर न फेरि ऐना ल्याएको
माल छ
कहाँ ल्याउनु?
ल्याएन? ए होइन फुट्टिन्छ त हान्छ अहिले म फेरि। साँच्चीको बिचमा भनेको नाटो त अब
साँच्चै भनेको
मै ल्याइदियो ल्याइदियो सबलाई एक गिलास ए नदी।
मै खाने दाजु।
होइन कहाँ बिहान यस्तो जाडो भइरहेको छ, के गर्नु घाटले गरेँ है।
खाउँ खाउँ, के खाने चिया खाने? जाँड खाँदैन त जाँड।
पैसा कति हो सानो आज? पैसा कति लिएर आयो?
अनि भेटियो त चिउरा।
फेरि बिर्स्यो जति
कसलाई दिएको अरे हिजो?
खाइसक्यो होला।
खायो क्या त, माथि दिन्छु भनेको छ
कसलाई दिएको? कसले लग्यो झारेको?
अन्दाजै यता बस्ने
होइन। यहाँ चिउराको कन्फर्म गर्नु पहिले।
चिउराको।
खोइ चिउरा यहाँ, मलाई यहाँ चिउरा जस्तो चेप्टेछ।
म त बिर्सिहालेँ, त्यहाँ आएर एकछिन बसेको नि यहाँ सुबासु भन्ने कि त्यो लामो घर छ नि माथि,
कहाँ छोडेको अरे? ए बाटैमा रहेछ नि त।
दिन्छ त,
किन नदिनु,
किन दिन्छ त नि दिएको चिउरा?
अनि त्यो मान्छेले मेरो होइन भन्नु भएन?
त्यही त भन्नुपर्ने नि त।
त्यही त नि,
तिम्रो पनि खुसी छ अब।
भइगयो भइगयो, भोलिभन्दा भइगयो त्यो मलाई।
कतिजनाले पनि हराउनु त अनि
ए सबैतिरको तनाव के
अब एक दिन हामी चाहिँ गाउँले भएर उसलाई दिन्छौँ
मान्छे
पुरस्कृत गर्नुपर्छ।
सम्मान।
खदा खदा उडाइदिने।
एउटा चकमा कमाउने
म ढिलो यो तल बिरुवा फाल्नु आउनुपर्छ, कहाँ यसै बसेको हुन्छु म।
बिरुवामा के छ र?
अनि
होस्
भन्नु त पऱ्यो नि, के को होस्,
भोलि उयो गर्दा भइहाल्यो होस्।
त्यसै पाइन्छ 100 रुपियाँ, कम त दुःख गर्नुपर्छ। त्यो खै ल्याउ न 150 रुपियाँ। बोरा उचालेर हाले परान दिएर ल्याएको छ,
हो र बोरा टाउको साँच्चै लादी फर्किएको छ है।
अनि उचालेर हाल्नुपर्छ नि, त्यतिकै कहाँ गर्नु?
50 रुपियाँको चाहिँ नदिई खुवाइदिइहाल। मै 3 गिलास खुवाइदिएँ।
सकिहाल्यो।
आफ्नो दुध भए त्यसै दिन्थ्यौँ, त्यो हामीले किनेर ल्याएको हो नि त।
नआउने भनेर थाहा नि।
ए पर साइला अङ्कलले बनाएको पो हेर्नु जानु पऱ्यो।
कसले बनाउँदैछ?
माइला अझै साइला अझै बाउ छोरा मिलेर बनाउँदैछन्। भयो कि छन्?
त के छ र?
अँ
किचन के यो हामी त त्यसो जान्ने त छैन,
ए दामी भइसक्यो,
मात्रै गरेको नि अरू।
माल भइसक्यो किचन। सान्दाले मैले चिज ल्याइमा आएको थिएँ, सान्दाले लिएर आइदिनु हो, खुसी लाग्यो।
त्यो ऊ त किन गरेको?
कति रुपियाँ अरे यसको?
ए यसलाई त 100 भइगयो नि, यसको 100 छोडेको थिएन क्या 130।
यसको चाहिँ ए
अँ ल ल,
फरक फर्कन भनेको मानौ न।
यो मान्छे त घाँसै रहेछ नि यार।
ल सान्दाले ऐना ल्याइदिइसक्यो होइन। अब यो ऐना चाहिँ मैले लगेर दिनुपर्ने हुन्छ पर। कहाँ कता गएर आउने? उता जाने? ल गएर आउनु, म परतिर पुगेर आउँछु।
अनि सिगरेट खाउँ भनेर त अनि आउनु न फुत्तै, म पनि आइहाल्छु त फुत्तै।
खानु न पर, घाम डुबिसक्यो हौ।
अनि घाम डुबे तिमी के भुटो घाँस गर्नुपर्छ नि।
म उहाँ आइपुगिरहेको हुन्छु, स्कुलमा आउनु न, स्कुलमा भेट भइहाल्छ नि। ल पर पुगेर उता स्कुलमा आउँछु म, पर पुगेर स्कुलमा आउँछु क्या, पाहाड पुगेर आउनु पर्ने क्या।
कहाँ म पनि उता जान्छु, पानी ल्याउनु पर्ने छ र त छिटो आएको त म पसिहाल्छ नि त, गइहाल्नुपर्छ सिगरेट खाएर भन्नु
कहाँ के भने त्यहाँ अलिकति त्यो ऊहरू बनाउनु छ क्या, बरु लिएर आउनु न त्यहाँ मागेर दुइटा सिगरेट।
के होइन यसो बस भनेको होइन, मेरो काम छ नि त, छिटो गरेर आउनुपर्ने होइन कि।
होइन त्यहाँ काम छ क्या थोरै, त्यही त नि आउनु न, म त्यहाँ तल हुन्छु।
हिँड्दैछ नि।
आउनु है स्कुलमा, म स्कुलमा हुन्छु। ल यो दुइटामा कुन चाहिँ दिउँ हो? ठुलै दिनु पर्ला बुढी मान्छेलाई, ठुलै दियो भने चाहिँ यो सानो चाहिँ अब जस पर कटेजमा लगेर राखिदिनु पऱ्यो, काम पनि लाग्छ होइन। यो ठुलै चाहिँ दिनु पऱ्यो बुढी माउलाई। बुढी माउले मट्टी कसो खुवाइरहेको छ बिहान नि यार, टेन्सन छैन यहाँ, गाह्रो छ नि। यो चाहिँ लगेर दिनु पऱ्यो बुढी माउलाई। आइयो ल आइयो, के गर्दैछन् त यहाँ? घरमै छन् त, रौसी पार्दैछन् क्या? ल आइपुग्यो है अङ्कलको घर। आइया के पाक्दैछ यहाँ? मुरुली भाइ गुरुली भाइ बैसेले माथि भन्थ्यो, मुरुली आमै पनि बाहिर आएर हिँड्छन् त यहाँ। कहिले आएको यतै हुनुहुन्थ्यो? उत्रिन आँट्यो यो?
कहिले के कहिले भएर बसाउँदैछु नि गोरु? कतिको यो?
ऊ आमालाई, ऊ आमा बजुलाई, बजुलाई बोला बोला सान्तालाई ल्याइआएको नि।
कतिखेर
मैले होइन हेर्नु पाइनँ भनेर बुढी मामुले मलाई बिहान मट्टी कसम खुवाएर बिहान अघि आएको थिएँ दिउँसो,
कतिखेर भएको थियो? राम्रो पनि भएको छैन, बस्दै ऊ घर बस्दैन के?
मट्टी कसम खुवाएर बुढी मामुले मलाई। ए आउनु बजु, यही हो यस्तै भन्नु आएको? ओहो ल
कति त ल्याएछौ?
ल्याइदिइहाल्छु नि म अनि बजुहरूलाई।
राम्रो, मेरो पैसा आउने छ कि म भोलि
अनि
पर्दैन पर्दैन, नातिले मायाले दिएको।
पठाइदिए।
कस्तो हामी सासूहरू कस्तो रहेछ हेर्नु त।
ए भाइ च्याङ्बा, भाइ च्याङ्बा।
ए
को अर्को? म अर्को छु नि, तपाईँ सासू भए पनि।
को
ए
को राम्री रहेछ बाजु?
खत्यो खत्यो खत्यो।
म अर्को छु नि।
हेर्नु हेर्नु।
ओहो, अलिकति म होचो रहेछु, यसो गरे त हुन्छ।
भोलि पर्सि म बसाइदिन्छु।
पर्दैन।
पर्दैन?
अर्को पनि राख्ने? अर्को पनि चाहिन्छ? अर्को पनि चाहिन्छ होइन?
भोलि पर्सि काइला छ र पैसा बनाउँछ।
अर्को पनि चाहिन्छ होइन? अर्को पनि दिउँ होइन? अर्को पनि छ।
अर्को बच्चा?
अर्को पनि छैन, यो पनि राख्ने?
कुन यो लैजा, यो राख।
हँ?
यो कतिको?
जतिको भयो भने कुन चाहिँ राख्ने? दुइटामा एउटा ठुलै राख्नु।
यो कति?
हँ?
कति?
कति पऱ्यो पऱ्यो नि। माया माया हो क्या त भनेको, माया।
यो नातिले त्यसै दिन बुढी कराएको छ होला।
कराउँदैन।
हो? म दिउँला न भोलि पर्सि।
पर्दैन।
हाँसेको फेरि।
नाचिगयो नि त बुढीमा त।
कहाँ हरा हरा है मेरो त।
अब केस काटेको काटेको हेरेको हेरेको केस सबै यता माझको सब सबै काटेको।
त्यही त आफै काट्नुहुन्छ त? त्यही त यस्तो यस्तो पनि सबै काटिराख्नु भएको छ।
त्यो किन काटेको भनेको कि त्यो फुले अरेर काटेको अरे, जम्मा काटेर केही छैन यहाँ बिचमा।
त्यही त यहाँ त यस्तो हाम्रो भन्दा यत्रो छोटो छ त कपाल, यहाँ मात्रै छ अलिकति।
बहिनीले चाहिँ ऊ त्यस्तो बनाउन लिएको होइन कैँची, त्यस्तो त्यो काटन काट्न लिएको कैँची। अनि आमाको बिहा छ ऊ त्यो बनाएको।
त्यही त यहाँ यति यहाँ कन्सुरतिर पनि छैन नि कपाल, यहाँ पछाडि मात्रै छ अलिकति।
आफैले काट्नु भएको क्या?
म पनि हेर्नु पर्यो होइन।
आफै आफै काट्नु भएको। बिचमा पनि काट्नु भएछ र यतातिर
रक्सी उत्रिनु भएको छैन भनेपछि
अहिले भर्खर बसाएको त्यो पनि आमाले नभइकन भएन र
पुस्टेर कोदो हो। म त भरे एक गाँस चाहिँ
नबसाउनु पर्यो भनेको रक्सी बिहान पनि लिएको छैन। त्यो रक्सी हामीले धेरै जाँड खायौँ अरे क्या काका र मैले। अनि आमाले तिमीहरू जाँड खाइ खाइ गर्छौ, घरको चाहिँ मलाई दिँदैन, किनेर ल्याइदिन्छ भन्नु पनि बसाइदिएको।
ल ल ल।
बिहान पनि जैकालाई ल्याइदिएको नि एकदम रक्सी। के गर्नु गाह्रो छ। आज पानी पर्छ भने परेन।
पानी आउँदैन क्या, हिउँ परेको छ कि त्यही भएर।
एकै खालको चाहिँ नि नातिनी बाजु। बाजु चाहिँ हेरेको हेरेकै पनि त्यही हेरेको हेरेकै।
त्यतापट्टि केटाहरूको खेल पो हेर्नु जानु पऱ्यो म त। ल केटा खेल। ए को को टिम? ए कसले जित्छ तिमीहरू? ल ल खेल त। ल एक पोइन्ट आइसक्यो।
म त अघि हेरेको।
ल एक एक भयो। उताको दुई भइसक्यो। एक एक भयो, सुरु गरेको नि त मैले। ल दुई भयो उताको।
उ त्यसले गोल मजाले हान्दो रहेछ हाम्रो कान्छेले। अनि यसरी हानेर पनि यसो गरेर पटाएर कस्तो मैले नलडेको भयो भन।
खोइ सर्ट हान्दैनस् त केटा हो नि।
अलिक पास मिलेको भए त।
पास मिलेको छैन। खै त यो दिमे त पासै भेटिनस् त। ल कसले कता जित्दैछ यो? मलाई खेल्न आउँदैन। खोइ त यस्तो पारेर सर्ट उठाएर सर्ट हान्नु चाहिँ पर्दैन त। ऊ त्यसले उठाउने यसले हान्ने। हान्यो सर्ट ऊ। हानी सर्ट।
मजाले हान्यो।
चट्टे रुमाल क्या मालुम कोटेको खल्तीमा।
अन्त कोट लानु पर्यो नि मान्छे।
बुढा मान्छे रक्सी चिनेन अरे।
र ऊ तेल हेर न, तेल पो भएर के अरे चोरेर खाउँ भनेको होला होइन। तेल सबै उ गरेछ अनि भर्दै गरेको।
ए चोर्नु चाहिँ चोर्नै खोजेको बुढाले।
यहाँ त तेल ऊ रक्सी भनेर तेल उ गरेछ कि अनि हट्टै म आउँदाखेरि भर्दै गरेकै बोतलमा।
मिस्टेक भएछ।
अँ ठाउँमा छ नि त ऊ तेल र रक्सी।
ए
अनि
मिस्टेक चाहिँ बोतल तान्ने छ क्यार। मिस्टेक बोतल तान्ने छ।
जमुमा छ नि त ऊ पनि।
साँच्चै यहाँ लप्सीको रुख थियो होइन एउटा। अब भने चाहिँ म स्कुलतिर भिडियो हाल्नु जानुपर्ने हुन्छ नि त होइन। अब ढिलो पनि भइसक्यो। सो बजु लास्टै खुसी पनि भयो होइन। अब दुइटामा एउटा कुन राख्ने भनेको त्यो ठुलो चाहिँ राख्ने भन्नुभयो, अनि त्यो ठुलो चाहिँ राख्नुभयो।
सो यो चाहिँ अलिक सानो ल्याइदिनु भएछ क्या दाइले, तर पनि केही छैन, यो पनि काम लाग्ने चिज हो, काम लाग्छ होइन, त्यही हो। सो अब चाहिँ स्कुलमा सरासरी स्कुलमा जाने हो, स्कुलमा गएर भिडियो हाल्नु पर्ने।